एउटा फुड सप्लिमेन्ट भिटामिन B1 जसलाई थायमिन भनेर भनिन्छ, थायमिन ट्याब्लेट जो हाम्रो शरीरको लागि अति आवश्यक एउटा फुड सप्लिमेन्ट छ, जो हामीले विभिन्न खालका खानाहरू जुन पौष्टिक तत्त्वहरू छ त्यो पौष्टिक तत्त्वहरू खाँदाखेरि हाम्रो आन्द्रामा भएका गुड ब्याक्टेरियाहरूले त्यसलाई पचाएर त्यसलाई एब्जर्ब गरेर हाम्रो शरीरमा लिने गर्छन्। यही भिटामिन B1 अथवा थायमिनको बारेमा आज मैले हजुरहरूलाई संक्षिप्तमा बताउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानलमा स्वास्थ्य tips. Welcome everyone. Thiamine 100 mg, thiamine 100 mg धेरै कम्पनीहरूद्वारा निर्मित भएको छ। थायमिनहरूमा न्युरोटोन रहेको छ, नियोभिट भनेर रहेको छ, त्यसै गरी थायभिट भनेर रहेको छ। अरू थुप्रै ब्रान्डहरू छन्। कुनै एरियामा कुनै ब्रान्डहरू धेरै चल्छ होला, कुनैमा कुनै ब्रान्ड धेरै चल्छ होला, तर मोस्टली मेरो फार्मेसीमा चल्ने धेरै मुख्य ब्रान्डहरू यिनीहरू रहेका छन्। र यो यसरी भिटामिन B12 हामीले जुन खाएको शरीरमा खाने गर्छौँ, यो वाटर सोलुबल भिटामिन भएको कारणले धेरै बेर यो हाम्रो शरीरले होल्ड गरेर राख्दैन। हामीले खाएको पनि धेरै हाम्रो शरीरले एब्जर्ब गर्न सक्दैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो शरीरमा विभिन्न कारणले गर्दाखेरि यसको कमी हुन जान सक्छ। त्यो कमीले गर्दाखेरि विभिन्न खालका लक्षणहरू देखिन सक्छ। ती लक्षणहरूमा डाक्टरहरूद्वारा यो औषधि प्रिस्क्राइब गरिन्छ। अब जानौँ यो वास्तवमा थायमिन भन्ने भिटामिन छ। मैले भनिसकेँ हामीले पौष्टिक तत्त्व जुन खानुपर्ने हो त्यो ब्यालेन्स डायटमा खाएनौँ र कारणवश हाम्रो शरीरले खायौँ भने पनि एब्जर्ब गरेन भने यसको कमी हुन्छ है, एउटा कारण। यसका सिम्टोमहरू के कस्ता लक्षणहरू के कस्ता रोगहरूमा यो थायमिन चलाइन्छ। वास्तवमा यो जुन अल्कोहोलिक एकदम धेरै चल्ने भनेको जो अल्कोहोलिक व्यक्तिहरू हुनुहुन्छ, अल्कोहोलिक व्यक्तिहरूको हातखुट्टाहरू जुन काँप्ने गर्छन् त्यो के हो भन्दाखेरि यो थायमिनले हाम्रो शरीरमा जुन कार्बोहाइड्रेट छ नि, कार्बोहाइड्रेटबाट शक्ति जुन एब्जर्ब गर्ने काम हो, सोच्ने काम हो, त्यो यही थायमिन भिटामिनले गर्छ। थायमिनको कारणले गर्दाखेरि हाम्रो कार्बोहाइड्रेटमा भएका जति पनि इनर्जीका कुराहरू छन् यसैले लिन्छ। तर रक्सी खाने व्यक्तिले के गर्नुहुन्छ भन्दाखेरि रक्सी खाने व्यक्तिहरूले जुन खाना खानुहुन्न, खाना नखाइसकेपछि कार्बोहाइड्रेट शरीरमा जाने भएन र उहाँहरूलाई धेरै कमजोरी हुने, हातहरू काँप्ने, त्यस्ता खालका समस्याहरू धेरै रक्सी खाने व्यक्तिलाई हुन्छ, जसले बिहानैदेखि रक्सी खानुहुन्छ। ती त्यस्ता व्यक्तिहरूलाई अब खाएका खानाहरूबाट एकदम छिटो कार्बोहाइड्रेट इन्टेक गर्नको लागि यो थायमिन औषधि चलाइन्छ है। थायमिन औषधि जो अल्कोहोलिक बिरामीहरू हुन्छ उहाँहरूलाई डाक्टरहरूले धेरै चलाउँछ। त्यस्तै गरिकन अब बेरी बेरी भन्ने रोग लागेका बिरामीहरू, जसमा वेट बेरी बेरी र ड्राई बेरी बेरी दुइटै बेरी बेरीमा चलाइन्छ। अब वेट बेरी बेरीमा विशेष गरेर खुट्टाहरू सुन्निने, मुटुको धड्कनहरू बढ्ने, अलिक काम गर्दाखेरि श्वास हुने गर्छ भने अब ड्राई बेरीमा हातखुट्टाका संवेदनाहरू, हातखुट्टामा जुन संवेदनाहरू थाहा पाउने हो त्यो संवेदनाहरू कम हुन्छ, हातखुट्टाहरू झमझमाउने गर्छ। जुन आँखाको झिमझिम गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा पनि ड्राई बेरी बेरीमा असर गर्छ। त्यस्ता खालका डिजिजहरूमा पनि यो चलाइन्छ। अरू अनगिन्ती समस्याहरू जस्तै मसल्सहरू कम भयो, बिरामीलाई कमजोरी महसुस भयो, लो ब्लड प्रेसर भयो, ती बिरामीहरू जसलाई खाना रुच्दैन, जसलाई एकदम रिस उठ्छ, निन्द्राहरू लाग्दैन, मुटुको धड्कन अलिकति बढेर जान्छ, सास फेर्न गाह्रो भएको छ, ती त्यस्ता बिरामीहरूलाई पनि यो औषधिहरू चलाइन्छ। त्यस्तै गरिकन डिप्रेसनका बिरामीहरू, एङ्जाइटीका बिरामीहरू, मानसिक रोग भएका बिरामीहरूलाई सपोर्टिङ ड्रगको रूपमा यो औषधिहरू चलाइन्छ। डायबिटिजका बिरामीलाई सपोर्टिङ औषधिको रूपमा यो चलाइन्छ। त्यस्तै गरी मुटुका बिरामीहरूलाई सपोर्टिङ औषधिको रूपमा चलाइन्छ। एचआइभी एड्सका बिरामीहरूलाई सपोर्टिङ औषधिको रूपमा चलाइन्छ। डायलासिस गरेका बिरामीहरू जो किडनी रोगीहरू हुनुहुन्छ उनीहरूलाई डायलासिस गरेको छ, म एकदम वृद्धहरूलाई यो एकदम सपोर्टिङ ड्रगको रूपमा चलाइन्छ। अर्को अल्जाइमर डिजिज भन्ने छ, त्यो अल्जाइमर डिजिजलाई मेन्टेन गर्नुको लागि, त्यसलाई ठिक पार्नको लागि, हातखुट्टाहरू झमझमाउने, धेरै हातखुट्टाहरू पोल्ने यस्ता समस्याको लागि पनि यो औषधिहरू चलाइने गरिन्छ। अब यो औषधि कति समय खानुपर्छ भन्ने कुरो छ। यो 100 mg मा आउने गर्छ र यो 100 mg को औषधिलाई दिनको 3 पटकसम्म डाक्टरले बिरामीको सिभियरिटी हेरेर अब कति दिन हो, एक हप्ता, एक महिना, कहिलेकाहीँ अलि लामो समयसम्म पनि चलाउन सक्नुहुन्छ। र यसका साइड इफेक्टहरू के के छन् भनेर जान्नु पर्दाखेरि यसको साइड इफेक्टमा अब घाँटी अलिकति अप्ठ्यारो बनाउने, घाँटी अलिकति खिचाउ घाँटीमा आउने, वाक वाक लाग्ने हुनसक्छ। कतिपय व्यक्तिहरूलाई अब दिशाहरूमा कहिलेकाहीँ रगतहरू देखिन सक्छ, कसैको ओठहरू निलो भएर जान सक्छ, वाक वाक लाग्ने, पेट अप्ठ्यारो हुने, कतिपय मान्छेहरूलाई थकै लागे जस्तो हुने।
त्यस्तो खालको समस्याहरू यो औषधिले हुनसक्छ। अब यो औषधि कसलाई नदिने भन्दाखेरि यो 12 वर्षदेखि मुनिका बच्चाहरूलाई यो दिनुहुन्न र प्रेग्नेन्ट वुमेन जो गर्भवती आमा हुनुहुन्छ, दुध खुवाउने आमाहरूलाई डक्टरको सल्लाह अनुसार दिन मिल्छ। यो थायमिन भन्ने जुन भिटामिन बि १ डिफिसियन्सी अथवा थायमिन भिटामिनको डिफिसियन्सीमा चलाउने औषधि यो न्युरोटोन, थायोभिट, नियोभिट लगायतका जति पनि छन्, यो थायमिन भन्ने औषधिको बारेमा संक्षिप्तमा हजुरहरूलाई सजिलो तरिकाले जान्नै पर्ने कुराहरू मैले भने। अब यो भिडियो इन्फर्मेटिभ छ भने यस्तै औषधि विभिन्न खालका स्वास्थ्य सम्बन्धी समस्याहरूको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई र बेल आइकनलाई पनि दबाउन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।